अन्तत लामो समयको रस्का रस्कीपछि नेपाल आइडल प्राप्त भएको छ। AP1 टेलिभिजनले फ्रेन्चाइज सो लिएर आएको थियो नेपालमा। त्यसपछि सुरु भएको रियालिटी सोप्रतिको जनताको आकर्षण यति उत्कर्षमा पुग्यो कि सामाजिक सञ्जालमा नेपाल आइडलको विजेता घोषणा हुनुभन्दा अगाडि नै यो विजेता हुन्छ, त्यो विजेता हुन्छ भनेर घोषित भइसकेका थिए। यो खालको चर्चा, यो खालको नतिजा, यो खालको एउटा हाइप सम्भवतः नेपालमा कुनै पनि रियालिटी सोले यस अगाडि पाएको थिएन होला। दर्शकवृन्द, कतारको दोहामा आयोजना भएको नेपाल आइडलको उपाधि पोखराका 20 वर्षीय वुद्ध लामाले जितेका छन्। हो दर्शकवृन्द, हिजो बेलुकी कतारमा आयोजना भएको भव्य सोमा दर्शकको यति धेरै उपस्थित थियो कि त्यो भिडमभिड उपस्थितिमा वुद्ध लामाले एकदमै धेरै भोट लिएर आएर उपाधि जितेका छन्।
अहिले संसारभरिका नेपालीहरू नसुतेर मुटु ढुकढुक गरेर यसको रिजल्ट हेर्न बसिरहनु भएको छ। मलाई लागिरहेको छ कि अहिले यहाँ यो स्टेडियममा म स्वर्गमा बसिरहेको छु जस्तो लागिरहेछ। यहाँ मोबाइलका बत्तीहरू बलिरहेका छन्, सबै स्वर्गका ताराहरू जस्तो देखिरहेको छु। र साँच्चीकै श्रम गर्ने नेपालीहरू नेपालको लागि भगवान नै हुनुहुन्छ। तपाईँहरू भगवानहरूको अगाडि हामीले आजको रिजल्ट यहाँहरू समक्ष चढाउँदैछौँ र यो असाध्यै गाह्रो काम हो।
र हरिदाईले भर्खरै मोबाइलको कुरा गर्नुभयो। ओप्पो क्यामेरा फोन कतिजनाले बोकिराख्नु भएको छ? र सबैजनाले मोबाइल झिकेर यसरी एकचोटि लाइट बालिदिनु न प्लिज। कतिजनाले लाइट बाल्न सक्नुहुन्छ? सबैजनाले आफ्नो पकेटमा भएको मोबाइल निकालेर लाइट बालिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
Now is the time to announce the result. Oppo Camera Phone presents Nepal Idol Season 1 को विजेता अर्थात् पहिलो नेपाल आइडल बन्न सफल नाम हो।
बुद्ध लामा, कङ्ग्रेचुलेसन्स। तपाईँ जानु
तपाईँहरूको प्रतीक्षाको घडी समाप्त भइसक्यो र नेपाल आइडलको रूपमा हामीले वुद्ध लामालाई पाएका छौँ। यो नेपालीहरूको लागि एकदमै खुसीको कुरा हो र देख्न सक्नुहुन्छ।
तपाईलाई जानकारी गराउँ, 9,31,83,335 भोट प्राप्त भएको थियो र भनिएको छ कि अमेरिकाको गट ट्यालेन्ट हुन्छ, एउटा फ्रेन्चाइज सो छ, त्यो पनि अमेरिका गट ट्यालेन्टमा जुन खालको भोट प्राप्त भएको छ त्योभन्दा धेरै भोट प्राप्त भएको छ नेपाल आइडलमा। अब आफै भनौँ नेपाल आइडलको क्रेज कति थियो होला र यो खालको भोट प्राप्त भएको छ, जसमा बुद्धलाई मात्र 4,48,45,263 भोट आएको थियो भने फर्स्ट रनर भएका छन् निशान भट्टराई, जो पूर्वका हुन् र धेरैको अपेक्षा निशान भट्टराईले जित्छन् कि भन्ने पनि थियो र कतिपयको अपेक्षा प्रताप दासले जित्छन् भन्ने पनि थियो। तर तीनजनाको रस्का रस्कीमा पोखराका वुद्ध लामाले जितेका छन् नेपाल आइडलको ताज र वुद्ध लामाले 4,48,45,263 भोट प्राप्त गरेका छन्। दर्शकवृन्द, त्यस्तै गरी फर्स्ट रनर भएका निशानले 3,50,86,223 भोट प्राप्त गरेका छन् भने प्रतापले 1,32,51,849 भोट प्राप्त गरेका छन्। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, नेपाल आइडल भएका वुद्ध लामाले 20 लाख रुपियाँ, महेन्द्र केयुभी 100 कार, 15 लाख रुपियाँको एल्बम कन्ट्र्याक्ट प्राप्त गरेका छन् भने कतारको दोहामा आयोजना भएको फिनालेमा फर्स्ट रनर भएका निशानले 15 लाख रुपियाँ प्राप्त गरेका छन् भने सेकेन्ड रनर भएका प्रताप दासले 10 लाख रुपियाँ प्राप्त गरेका छन्। दर्शकवृन्द, र यो एउटा अपेक्षित नतिजा थियो, किनभने धेरैले वुद्ध लामा नै नेपाल आइडल बन्छन् भनेका थिए, किनभने यसभन्दा अगाडिको जुन भोट सार्वजनिक भएको थियो त्यसमा पनि निशानभन्दा वुद्ध 3 लाखले बढी थिए। त्यस कारणले गर्दा पनि यसपटक चाहिँ उनले जित्छन् भन्ने थियो, तर यसपटक म्याक्सिमम भोट आएको छ 9,31,83,000 भोट भनेको चानेचुने भोट होइन, करिबन 3 करोडको छेउछाउमा नेपाली जनता छन् तर 9 करोड भोट आएको छ। दर्शकवृन्द, यसरी हेर्दा 3 करोड जनता भनेपछि एउटा जनताले 3 पटक भोट हालेको देखिन्छ यसलाई हेर्दाखेरि, र यो एकदमै बढी भोट हो र यसले एउटा रियालिटी सो कुन खालको उचाइमा थियो र त्यसका पार्टिसिपेन्टहरू कुन खालको उचाइमा थिए भन्ने पनि देखाउँछ। कतारको दोहामा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले वुद्ध लामाको नाम घोषणा गर्दै गर्दा स्टेडियममा खचाखच भरिएका दर्शकले हुटिङ गरेर उनको स्वागत गरेका थिए र अब यी तीनजनाले वर्ल्ड टुर पनि गर्नेछन्। दर्शकवृन्द, एउटा रियालिटी सोमा भाग लिएर रातारात स्टार बनेका छन् वुद्ध लामा, नीशान भट्टराई र प्रताप दास। अब उनीहरूले आफ्नो करियरलाई कसरी अगाडि बढाउँछन् त्यो भने महत्त्वपूर्ण कुरा हो। नेपाल आइडल हुनु आफैमा पनि एउटा गर्व कुरा हो, तर त्यसलाई बचाउनु, त्यसको साख बचाउनु पनि आफैमा अर्को ठुलो कुरा हो। वुद्ध लामाले जो 20 वर्षका मात्र छन् र 20 वर्षमा वुद्ध लामाले जुन खालको उचाइ र जुन खालको सफलता प्राप्त गरेका छन् त्यो आफैमा गजब छ। तर नीशान भट्टराई र प्रताप दासको सफलतालाई पनि चानेचुने हाँक्न मिल्दैन। भोटको आधारमा मात्र वुद्ध लामा अगाडि देखेका छन् र रियालिटी सोमा त्यो भइ नै रहन्छ र वुद्ध लामा भएका छन् पहिलो नेपाल आइडल जुन AP1 टेलिभिजनले फ्रेन्चाइज सोको रूपमा नेपाल भित्राएको थियो र निकै ठुलो बहस भयो, निकै ठुलो रस्का रस्की भयो, निकै ठुलो चर्चा भयो र यी तीनजना रातारात सेलिब्रेटी बनेका छन्। दर्शकवृन्द, अब चढ्नेछन् वुद्ध लामाले 20 लाख रुपियाँ पारिश्रमिक सँगसँगै महेन्द्रको गाडी, त्यस्तै गरी उनी 15 लाख रुपियाँ बराबरको एल्बम पनि निकाल्नेछन्। वुद्ध लामा अब स्टार बनेका छन् र नीशान भट्टराई र प्रताप दासले आफ्नो करियरलाई कसरी अगाडि बढाउँछन् त्यो पनि हेर्न बाँकी छ। कतारमा भव्य सो आयोजना भयो नेपाल आइडलको र नेपाल आइडल छानिएका छन्। दर्शकवृन्द, वुद्ध लामा, प्रताप दास र नीशान भट्टराईलाई हाम्रो तर्फबाट बधाई दिन चाहन्छौँ र नेपाल आइडल जितेका वुद्ध लामालाई पनि हामी बधाई दिन चाहन्छौँ र वुद्ध लामालाई नेपाल आइडल घोषणा गर्दै नेपालको पहिलो रियालिटी सो जुन थियो फ्रेन्चाइज नेपाल आइडल, त्यो सफलतापूर्वक सम्पन्न भएको छ भन्ने हाम्रो बुझाइ हो। नेपाल आइडलको टिमलाई पनि बधाई छ। तर राति 12 बजेसम्म नेपाल आइडल AP1मा लाइभ हेर्न बसेका दर्शकले, जो नेपाली दर्शक थिए, उनीहरूले भने लाइभ हेर्न नपाउँदा मन खिन्न भएको थियो र सामाजिक सञ्जालमा निकै धेरै गालीहरू पनि AP1 टेलिभिजनलाई लिएर आएका छन्। त्यो भने एउटा कमजोरीको पाटो देखिएको छ, किनभने कतारमा आयोजना गरिएको नेपाल आइडल लाइभ गर्ने भन्दा भन्दै नेपाल आइडल लाइभ गर्न भने AP1ले सकेन, त्यसमा भने एउटा कमजोरी देखिएको छ। तर पनि वुद्ध लामा नेपाल आइडल भएका छन्। उनलाई हिट नेपालको तर्फबाट बधाई ज्ञापन गर्दै आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।